अब हिंसात्मक दङ्ग काटमार गर्न हुँदैन भन्ने प्रकारको युक्तिको बारेमा म एउटा व्याख्या गर्छु सुन्नु भनेर निर्णय गर्नुभयो। हस् लौ म सुन्छु भनेर राजा बल्ल बल्ल कर लाएर सुन्न थाले। अनि नारद ऋषि भन्नुहुन्छ, एउटा पुरञ्जन नाम गरिएका राजा थिए भारतवर्षको पुण्य नगरीमा। ती पुरञ्जन नाम गरेको राजाको एउटा मित थियो जसको नाम थियो अभिज्ञाता। अभिज्ञाता मितको र राजा पुरञ्जनको साह्रै सम्वादको मेल थियो। ती पुरञ्जन नाम गरिएको राजा एक दिन शिकार खेल्न मितलाई नसोधिकन 5वटा घोडा जोतिएको रथमा चढेर 11 जना सैनिकका साथमा राजा जङ्गल सवारी हुनुभयो। जङ्गलमा जाँदा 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 घोर जङ्गलमा पुगिसकेपछि महाराज प्राचीनबर्हि नाम गरेको राजाले घोर जङ्गलमा पुगिसकेपछि एउटा नौढोके दरबार देखे। त्यो नौढोके दरबार राजाले देखिसकेका थिए। राजाको मनमा अब अपरम जब महिमा आयो, राजाले यस प्रकारको निर्णय गरे। अब राजा के विचार गरे भनेदेखि मेरो दरबारमा जब अब नौढोके दरबार, त्यो नौढोके दरबार भएको कारणले यसै प्रभावबाट त्यो नौढोके दरबारको बारेमा राजाले गम्भीर सोच विचार गरेर धरे धरे भावना शिवजी बहला नि त कति उठेको ल भाङ खाएर झन् ऊ त जब मच्चिन पो थालेको छ। शिवजी खाएर लाएपछि त सुत्ला नि त, ऊ त धरे धुनु गर्ने मान्छे चेप्न पो गइरहेछ उता उता। र त्यसै कारणले अब प्राचीनबर्हि नाम गरेको राजा थिए। यसरी नै प्राचीनबर्हि नाम गरेको राजाले जब ज्यादै मासु खाने, ज्यादै हिंस्रक दङ्ग गर्ने, अर्कालाई काट्ने मार्ने प्याउने चाट्ने, यस्तै कारणबाट राजाले गर्दै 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 जाँदा धेरै समय बित्यो। अनि नौढोके दरबार राजाले देखेछन्। नौढोके दरबार भारतवर्षमा 5वटा घोडा जोतिएको रथलाई त्यहीँ छोडेर राजा नौढोके दरबार हेर्न जाँदा 9वटा ढोकाले पूर्ण भएको हो। बाहिरपट्टिबाट हेर्दाखेरि सुन चाँदी हिरा मोतीले झलझलाकार भएको, अनेक प्रकारका नवरङ्गका चन्दुवाहरू टाँगेको, अङ्गभङ्ग प्रत्यङ्ग फर्रै उडेर जाला जस्तो, 3 करोड 50 लाख ठेडीले जोइन्ट भएको त्यसो दरबारमा। अनि आहा कति राम्रो, क्या सुन्दर दरबार रहेछ मेरो भगवान, मेरो दरबार भन्दामा पनि यो राम्रो रहेछ, यहाँभित्र पस्न पाए हुन्थ्यो भनेर राजा घोडा 5वटा घोडा जोतिएको रथ त्यहीँ बिसाएर राजा स्वाट्ट पस्नुभयो। राजा पटिस पसिसकेपछि ढोका गएर भन्नुभयो, होइन यहाँ प्रवेश गर्न पाइन्छ भने राजाले हुन्छ पाइन्छ भने त्यहाँका जब चौकीदारले अनि राजा भित्र पस्नुभएको थियो। त्यो नौढोके दरबारमा 3 करोड 50 लाख ठेडीले जोइन भएको रहेछ। 32वटा कोठा रहेछ महाराज त्यो दरबारभित्र, हिराहार मोती सुन चाँदीले परिपूर्ण भएको। आहा क्या त राम्रो दरबारदेखि भन्दा 32वटै कोठा डुल्दै जाँदा एउटा माझको कोठामा परम सुन्दरी धप धप बलेर बसेको नारी देख्नुभयो राजाले। रानी तिमी को हौ भन्न थालिहाल्यो। अर्थ कुरा किन सोध्थ्यो यसो खलकले। रानी तिमी को हौ राजाले भने। अनि केटी भन्छन् म यो घरको रखुवारी हुँ। अनि राजा भन्नुहुन्छ तिम्रो विवाह भएको छ कि छैन? अब किन सोध्थ्यो अर्को कुरा। यसै कारणबाट मेरो बिहा भएको छैन। अनि राजा भन्नुहुन्छ मसँग विवाह गर्छौ त? राजाको वचन सुनेर रानी भन्छन् सरकार म विवाह गर्छु, गर्न त भनेको कुरा पाए नत्र नगर्ने, भनेको कुरा पाए विवाह गर्ने। अनि त्यसदेखि पछाडिबाट के भन्छौ र भन्दा तपाईँको घरमा अर्को जेठी रानी होला भन्दा तिमी पाएको खण्डमा जेठी राजी नाम जहाँसुकै जा जेठी नै सेठी, यसै कारणले तिमीलाई लिएर बस्ने हो राजा भन्छन्। अनि त्यति भएपछि रानी भन्छन् के भनेदेखि सरकार तपाईँ मसँग विवाह गर्ने भएदेखि मासु बाहेक म केही खान्न, मेरो बानी त्यही खराब हो कि राम्रो हो म जान्न सक्दिनँ, मैले मासु बाहेक केही खान्न, तिनै साँझ मलाई मासु नभइकन म तृप्त हुन्न, सरकार के गर्ने भन्दा राजा भन्छन् पुरञ्जन हेर मेरो मैया भाग्यले खटाएको कसरी चिताएको, मलाई पनि मासु नभइकन गाँसै नजाने। उस्तै पो भएछ है हामी दुइटै, कति रमाइलो भएको, बडो आनन्द लाग्यो, मलाई पनि मासु नभइकन गाँसै जाँदैन, अब के गर्ने होला भन्दा धन्य महाराज बडा खुसीका दिन आए, अब तपाईँलाई मेरो तपाईँ आजबाट तपाईँ र मेरो सम्बन्ध प्रगाढ भनेर राजाले यो अठोट निर्णय गरे। अनि रानी भन्दछन् सरकार दुईटा कुरा आजै कबल गर्नुहोस्, मलाई छोडेर तपाईँ जान नपाउने, मासु खुवाउन नसकेका खण्डमा मेरो घरमा आउन नपर्ने, त्यही बाटो बाटो लाग्नु पर्ने, मैले फेरि माया नगर्ने, यो कुरा त आजै कबल गर्नु पर्यो नि, पछि गडबड हुनु हुँदैन नि भन्दा ए त्यस्तो त म मासु नभए म खान्छु र नि, मलाई त झन् गाँसै जाँदैन भनौँ।
लौ त मेरो महाराज कसरी जुटाएको भनेर राजा र रानी त्यही प्रकारबाट दिनचर्या बिताउँदै थिए। मासु घरमा सकियो। अनि राजा मासु खोज्नका लागि जङ्गलमा पशु शिकार खेल्न खोज्दै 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 गएको, दिनभरि खोज्यो, अर्काले ल्याइदिए खाने रहेछ, ढङ्ग आफ्नो रहन्छ, ल्याउन सकेन, मरिजा। अब मार्छ त्यसलाई, अब त्यो राम्रीले खाला नि, जेठी पनि छोडेको, त्यसलाई पाप त लाग्ला नि है कसो। र त्यसै कारणले यदि भइसकेपछि बारम्बार कन बडा चिन्ता लियो, साँझ पर्यो, अब घर जाने कसरी, हे मेरो भगवान। अब रानी चाहिँ बारम्बार कुर्कुच्चा उचाली हेरेकी छन् बारम्बार, मेरो राजाले ल्याउने होला मासु भनेर हेर्दै थिइन्, राजा आउँदैन, साँझ पर्यो, बत्ती बल्दैन, आगो घरमा फुकिँदैन, अब कहाँ जाउँ। यही प्रकारले चिन्ता लिँदा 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 राजा असाध्यै नरमाइलो मान्नुभयो र अब घरसम्म जाउँ, बास दिए बस्छु, नभए मर्छु भनिकन राजा जाँदै थिए। घरमा ढोका लागेको, रानी बोल्दिनन्, कहाँ गइन्, ढोका उगारे राजाले, यो मेरो रानी भनेर राजा खोज्न लागे। ढोका ढोके घर घरे त्यो सम्पूर्ण कोठा कोठा 32 कोठा चार्दा रानी छैनन्। ए मेरो रानी, तिमी यहीँ खान्थ्यौ, यहीँ बस्थ्यौ, आज यहीँ सुत्थ्यौ, मसँग यहीँ रमाण गर्थ्यौ, आज तिमी कहाँ गयौ भनेर राजाले धुरु धुरु रोएर पलङमा पल्टेर पलङ मुनतिर हेर्दा त पलङ मुनि रानी लुकिराखिरहेछन्। अरे रानी तिमी यता हो भनेर राजाले बोलाउँदाखेरि त रानी त कुइनो फड्काएर बोल्न पर्दैन, म त फोरिदिउँला चिउँडो सिउँडो यहाँ मासु खान नपाएर, त्यस्तो कालको खालको छ नि कहाँ चिउँडो फोरिदिउँला मान्छे, बरु चिउँडो फोरेन फोर मलाई नछोड भन्न थाल्यो, त्यस्तो थियो नि। अनि के हे मेरो रानी, जे भए तापनि म माथि क्षमा राख, जो भो मेरो गल्ती भो, अब आइन्दा म गल्ती गल्ती गर्दिनँ मेरो प्यारी, म माथि क्षमा राख, मैले गरेको सारा अपराधको क्षमा राख, मैले दिनभरि टुलेको खाएको खेलेको बसेको केही छैन, तर मैले सारा सम्पूर्ण शिकार खेल्दै खेल्दै गएको, एउटा फिस्टै नपाएको, मर्नु हुँदैन, के गर्ने, ढङ्ग रहन्छ, पहिले उडेर जाँदो रहेछ, चरो पनि अर्थ पनि उडेर जाँदो रहेछ, ढङ्ग रहन्छ त्यसै। ल अब आजलाई जे भए पनि महाराज बसिहाल्यौ, जे भए पनि एक पटकलाई माफी दिएँ, तिम्रो मेरो सम्बन्ध गाढ भएको हुनाले, तर भोलिबाट पनि त्यसरी नै रीति आउने मासु नलिकन आउने हो भने त्यताडी लरक्कै तिम्रै जेठीबाट जाने, कहाँ हो, यता हो यता हो, उतै जाने, बेमान कहाँ गयो भनेपछि हुन्छ रानी ज्यान बचाइदियो भनेर राजा प्रार्थना गर्न लागे। अनि रानीले राजाको मूल्याङ्कन गरे, यो राजा कतिको जब चतुर व्यक्ति हो, यसले आत्मै साथसँग मलाई माया गरे हो कि लोकाचार परा हो भनेर रानीले धुरु धुरु रुन थालिन् रानी। राजा पनि धुरु धुरु रुन थाल्यो। त्यसै सोग्न सुर्त भोग्न भगारी, त्यस्तो पनि हुँदो रहेछ कति कति। रानी खित्का छोडेर हाँसिन् जोरदारसँग अट्टट्ट हाँस, राजा पनि खित्कै छोडेर हाँस्यो, घत न विगत, त्यसै हाँस्दै खुसी हुन्छन् उहाँहरू। रानी जोरदार दौडिन्, राजा पनि दौड्यो, कहाँ जान लाग्यो पत्तो छैन। रानी गजधम्म बसिन्, राजा पनि बस्यो। रानी राम्रो स्वरले गीत गाउन थालिन्, राजा पनि थाल्यो स्याल भागा झिक्न, थिएन गति, अरे बिजोगै पार्यो। यसरी रहँदै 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 जाँदा धेरै वर्ष बित्यो। राजाले मासु ल्याउने, रानी खाने, रानी पकाउने, यस प्रकारबाट दिनचर्या आज भोलि गर्दै जाँदाखेरिमा करिब पनि यस्ता प्रकारले 50 वर्ष समस्याको समाधान युक्त बित्यो। गाए खेले नाचे सकल सकल भावनाको विकास भयो, बडो आनन्दको दिनहरू प्रत्यावती भयो। भगवत भक्तिमा चित्तवृत्ति, परमात्माको नारायणको भजन मनन कीर्तन इत्यादि केही छैन महाराज, खानु सिवाय केही छैन, नाच्नु गाउनु खेल्नु, यसै प्रभावबाट दिन बित्यो। रानीका पासमा बस्दा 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 50 वर्ष पूर्ण भएर जब माथि लगाइसकेपछि एक दिन राजा आँगनमा झर्नुभयो पटङ्गीमा। पटङ्गीमा झरेर यसो हेर्दा त 9 ढोकाको दरबार त भर्लङ भुर्लुङ्ग गइसकेको रहेछ। कता कता धमिलो पाना देखिएको हो। अनि नवरङ्गका चन्दुवाहरू स्याट स्याट च्यातिसकेका। अनि त्यसपछिबाट हिराहार मोतीहरू सारा सम्पूर्णमा अमिलिसियापना देखिसकेको। अनि दरबारपट्टि यसो हेर्दाखेरिमा त 360 काला र 360 सेता मोसाले दरबारको ज्वरो पट्टापट खोतलिरहेको। अरे बाबा के हो? अनि राजा दङ्ग परे 360 काला र सेता मोसाले दरबारको ज्वरो खोतलिएको देखेर। अनि राजा घर नजिक पुग्नुभयो। अनि राजा नजिक पुगिबक्सेपछि केही लागेन र आखिरमा राजाले विचार गरे कहीँबाट सम्भव भएन र राजा चिन्तित हुनुभयो। ए मेरो रानी, ए मेरो रानी, राजा बोल्दै हुनुहुन्थ्यो।